ललितपुरको भैँसीपाटी स्थित नेपाल मेडिसिटि अस्पतालमा अन्तर्राष्ट्रिय बिरामी सुरक्षा सम्मेलन सुरु भएको छ। उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको प्रमुख आतिथ्यमा सामाजिक उत्तरदायित्वका रूपमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय तथा ग्रुप अफ टेक्निकल असिस्टेन्स संगको सहकार्यमा असार 13 र 14 गते सो गोष्ठीको आयोजना गरिएको हो। यसबाट बिरामीहरूको स्वास्थ्यमा प्रभाव पार्ने प्रत्यक्ष तथा अप्रत्यक्ष क्रियाकलापहरूबारे जान्ने अवसर मिलेको छ। यसैगरी बिरामीहरूको सुरक्षाका विषयमा स्वास्थ्यकर्मीहरूबीच अन्तर्क्रिया र बृहत विकासका लागि सल्लाह, सुझाव र प्रतिक्रियाहरू सङ्कलन गरिँदैछ। उत्साहजनक सहभागिता देखाएको यस सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशेषज्ञद्वारा प्यानल डिस्कसन हुनेछ। सम्मेलनमा विश्व स्वास्थ्य संगठन, अमेरिका, बेलायत, जर्मनी, खाडी मुलुक, भारत लगायतका विभिन्न देशका प्रतिनिधिहरूको सहभागिता रहेको छ।
इन्टरनेसनल पेसेन्ट सेफ्टी कन्फरेन्स पहिलोपल्ट देशमा अहिले यहाँ काठमाडौँमा सञ्चालन भइरहेछ र विशेष गरी नेपाल मेडिसिटि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको संयुक्त आयोजनामा आज हामीले देशभरिका करिब करिब 200वटा हस्पिटल र हस्पिटलका डक्टर्सहरू, ओनर्सहरू, त्यसपछि देश बाहिरका चाहिँ फ्याकल्टीहरू सहित हामीले इन्टरनेसनल कन्फरेन्स गरिरहेछौँ। र यस कन्फरेन्समा अमेरिका, बेलायत, लेबनान, मिडल इस्ट, पाकिस्तान, भारत लगायतका करिब करिब 10वटा कन्ट्रीहरूबाट चाहिँ हाम्रो सङ्गठन स्पिकरहरू हुनुहुन्छ, जसले गर्दा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पेसेन्ट सेफ्टीको विषयमा भइरहेका प्र्याक्टिसहरू, रिसर्चहरू र त्यसबाट चाहिँ नेपालका हस्पिटलले कसरी फाइदा लिने र त्यसबाट चाहिँ हाम्रा नेपाली बिरामीहरूलाई चाहिँ कसरी लाभान्वित गर्ने, हस्पिटलहरू कसरी सुरक्षित बनाउने, त्यो एउटा कन्फरेन्समा चाहिँ एउटा राम्रो छलफलहरू भइरहेछ। अहिले दुईवटा सेसनहरू सकिसकेको छ र यो कार्यक्रम आज र भोलि 2 दिन सञ्चालन हुन्छ। 2 दिन पश्चात हामीले चाहिँ एउटा व्हाइट पेपर रेडी गर्छौँ, जसले गर्दा चाहिँ स्वास्थ्य मन्त्रालय र नेपाल सरकारलाई चाहिँ एक खालको हामीले सुझावहरू दिन्छौँ, जसले अस्पताल कसरी सुरक्षित राख्न सकिन्छ र हाम्रो स्वास्थ्यजन्य क्रियाकलापहरू, स्वास्थ्य प्र्याक्टिसहरू कसरी चाहिँ हामीले सुरक्षित गर्नु छ, त्यो बारेमा हामी छलफल गरेर केही निचोड निकाल्छौँ। अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू जसले चाहिँ बिरामीहरू अस्पतालजन्य अस्पतालमा चाहिँ अनइन्टेन्सनल जुन इररहरू हुन्छ, हार्महरू हुन्छ बिरामीहरूलाई होइन, जस्तै इन्फेक्सनको कुराहरू भयो, बिरामीहरू निको नहुने कुराहरू भयो, अथवा गर्दा गर्दै इररहरू जुन हुन्छ, एउटा ह्युमन इररहरू, त्यसलाई कसरी न्यूनीकरण गर्ने भनेर हामी छलफल गर्छौँ। र यसपछि त्यसका केही क्राइटेरियाहरू, त्यसका केही प्रोटोकलहरू, त्यसका केही गाइडलाइनहरू छन् र त्यसका नियमित प्र्याक्टिसहरूमा चाहिँ हामीले यसरी चाहिँ गऱ्यो भने चाहिँ अस्पतालहरू सुरक्षित हुन्छन्। बिरामीहरू उपचार गर्ने आउने बिरामीहरूलाई एउटा रोग लिएर आएको हुन्छ, त्यो बिरामीलाई अस्पतालजन्य अन्य रोगहरू नलागोस्, अन्य कुराहरू नहोस् होइन, र बिरामीहरूलाई कसरी सेफ हामीले उपचार गर्न सक्छौँ त्यसमा हामी ध्यान दिएर कार्यक्रमहरू गर्ने भएकोले आज करिब करिब यहाँ हामीसँग देशभरिका जो अस्पतालका डक्टरहरू हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूसँग त्यो खालको प्र्याक्टिस हामी नियमित रूपमा काम गर्ने भएकोले यसले नेपाली बिरामीहरूलाई ठुलो राहत पुग्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। संसारमा कुनै पनि कुरा चाहिँ शून्यमा झार्न गाह्रो हुन्छ यस्तो प्र्याक्टिसहरू, किन यसमा चाहिँ ह्युमन नेचरहरू जोडिएको हुन्छ र विशेष गरी यस्ता घटनाहरूलाई न्यूनीकरण गर्दै लाने हो, कम गर्दै लाने हो। र केही हाम्रो अपेक्षा छ यो नेपालमा पनि यस खालको चाहिँ जनचेतनाहरू, सचेतनाहरूको कार्यक्रमले गर्दाखेरि यस्तो खालको इररहरू कम हुँदै जान्छ।
पछिल्लो समय बिरामीहरूको सुरक्षा विश्वव्यापी विषय बन्दै आएको छ। अमेरिका स्थित रोग नियन्त्रण तथा निवारण केन्द्रका अनुसार बिरामीहरूको उपचार गर्ने क्रममा स्वास्थ्यकर्मीहरूको भूलचुकले वर्षमा 2,50,000 बिरामीहरू अस्पतालमै मृत्यु हुने गरेको छ। मृत्युको कारणहरूमध्ये अमेरिकामा यसरी मृत्यु हुनेको संख्या तेस्रो नम्बरमा रहेको पाइएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक दिन अस्पताल भर्ना हुने 10 मध्ये एक बिरामीमा नकारात्मक असर पर्ने गरेको छ, जसले सामान्यदेखि जटिल हुँदै मृत्युसम्म पनि पुर्याएको पाइन्छ। अधिकांश अवस्थामा संक्रमण देखिने, गलत शल्यक्रिया हुने, गलत औषधि प्रयोगमा निर्देशन गर्ने, औषधिको मात्रा बढी हुने तथा अस्पतालभित्रै चोटपटक लाग्ने पाइएको छ। नेपाल मेडिसिटि अस्पतालले बिरामी सुरक्षालाई उच्च प्राथमिकतामा राख्दै सोका लागि आवश्यक नीति तथा प्रक्रिया अघि सार्दै भारतको गुणस्तरीय बोर्डद्वारा National Accreditation Board for Health and हस्पिटलको अन्तर्राष्ट्रिय मान्यता समेत प्राप्त गरिसकेको छ। यस किसिमको अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्ने नेपाली अस्पतालहरूमध्ये नेपाल मेडिसिटि पहिलो हो भने एनएबीएच अन्तर्राष्ट्रिय प्राप्त गर्ने संसारकै तेस्रो हो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।